नमस्कार, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दै 2083 साल वैशाख महिनाको 12 गते शनिबारको राशिफल प्रस्तुत गर्दैछु। तपाईँ ध्यानपूर्वक सुन्नुहोला, हेर्नुहोला र आफ्नो व्यवहारमा लागू गर्नुहोला। राशिफलको सुरुमा मेष राशि। मेष राशि हुने व्यक्तिहरूका लागि आज लामो समयदेखि रोकिएको धन फिर्ता आउने सम्भावना रहेको छ। नयाँ लगानीका क्षेत्रहरू पहिचान हुने देखिएको छ। आजको लगानीले भविष्यमा राम्रो प्रतिफल दिनेछ। घरका ज्येष्ठ सदस्यहरूको आशीर्वादले तपाईँको आत्मबल बढाउनेछ। शारीरिक व्यायाम र योग अभ्यासमा मन जानेछ। बाहिरी खानपानमा अलि बढी सतर्क हुनु आवश्यक हुनेछ। मानसिक रूपमा पनि शान्तिको अनुभूति हुनेछ। प्रेम जीवनमा नयाँपन र रोमान्सको अवसर आज रहेको छ। अब दोस्रो राशि वृष राशि। वृष राशि हुने व्यक्तिहरूका लागि आज अनावश्यक खर्च बढ्न सक्ने ग्रह गोचर रहेको छ। आर्थिक मामिलामा केही सोच विचार गरेर मात्र कदम चाल्न आवश्यक छ। पारिवारिक वातावरणमा केही सामान्य उतार चढाव आउन सक्ने देखिएको छ। त्यसमा तपाईँ सचेत रहनुहोला। चुनौतीहरूलाई अवसरमा बदल्ने दिन पनि रहेको छ। शत्रुहरू आफै पछि हट्नेछन्। तपाईँको कार्यशैलीको सबैतिर प्रशंसा हुनेछ। कडा परिश्रमले तपाईँको आफ्नो लक्ष्य हासिल गर्न सक्नुहुनेछ। स्वास्थ्यमा अलि बढी ध्यान दिन आवश्यक रहेको छ। प्रेम सम्बन्धमा विश्वासको वातावरण बनाइराख्न आवश्यक रहेको छ। अब तेस्रो राशि मिथुन राशि। मिथुन राशि व्यक्तिहरूका लागि आज घर परिवारमा खुसीको खबर सुन्न पाउनुहुनेछ। मित्रवर्गबाट पनि भरपूर सहयोग र साथ मिल्नेछ। अपरिचित व्यक्तिको सल्लाहले पनि फाइदा पुग्नेछ। मानसिक रूपमा शान्त र शारीरिक रूपमा सक्रिय महसुस गर्नुहुनेछ। नियमित व्यायामलाई निरन्तरता दिँदा राम्रो हुनेछ। प्रेम जीवनमा मधुरता छाउनेछ। विद्यार्थीहरूका लागि नयाँ विषयको अध्ययन सुरु गर्न उपयुक्त समय रहेको छ। रचनात्मक कार्यमा संलग्न हुनाले मानसिक तनाव कम हुनेछ। प्रियजनसँगको यात्रा रमाइलो र उपलब्धिमूलक हुनेछ। अब चौथो राशि कर्कट राशि। कर्कट राशि व्यक्तिहरूका लागि आज घर जग्गाको कारोबारीले सचेतना अपनाउन आवश्यक छ। घरभित्रको वातावरणलाई सौहार्दपूर्ण बनाउन प्रयास गर्दा राम्रो हुनेछ। पेट सम्बन्धी समस्याले तपाईँलाई सताउन सक्ने देखिएको छ। प्रेममा पनि केही दूरी बढ्न सक्नेछ। विद्यार्थीका लागि ध्यान केन्द्रित गर्न निकै कठिन हुनेछ। आज हतारमा कुनै पनि निर्णय नगर्दा नै राम्रो हुनेछ। धैर्यताका साथ गरिएको कामले दीर्घकालीन फल दिनेछ। अनावश्यक विलासिताका वस्तुमा खर्च बढ्नाले बजेटको अवस्था बिग्रन सक्नेछ। आर्थिक सङ्कट टार्न मितव्ययी बन्न आवश्यक रहेको छ। अब पाँचौँ राशि सिंह राशि। सिंह राशि व्यक्तिहरूका लागि बोलीमा नियन्त्रण नहुँदा प्रियजनसँग सम्बन्ध बिग्रन सक्नेछ। दाजुभाइ अथवा छिमेकीसँगको सम्बन्धमा पनि तपाईँ सजग रहनुपर्ने दिन रहेको छ। स्वास्थ्यमा सामान्य समस्या देखिन सक्छ। प्रेम सम्बन्धमा केही चिसोपन आउन सक्ने देखिएको छ। जीवनसाथीको भावना बुझ्न प्रयास गर्दा राम्रो हुनेछ। आजको दिन चुनौतीपूर्ण रहे पनि कडा मेहनतले नतिजामा सुधार गर्न सक्नुहुनेछ। धार्मिक यात्राको योजना बन्न सक्नेछ भने जसले मानसिक रूपमा पुनर्जीवित बनाउनेछ। अब छैटौँ राशि कन्या राशि। कन्या राशि व्यक्तिहरूका लागि आज घरमा माङ्गलिक कार्यको चर्चा हुनेछ। सन्तानको प्रगतिले तपाईँको मनमा खुसी छाउनेछ। तपाईँको पनि सामाजिक प्रतिष्ठामा वृद्धि भएर जानेछ। पुरानो रोगबाट केही राहत मिल्न सक्ने ग्रह गोचर रहेको छ। आफ्नो दैनिक कार्यतालिकामा केही रचनात्मक काम थप्दै अघि बढ्नुहोला। प्रेम सम्बन्ध सुमधुर रहने देखिएको छ। जीवनसाथीको सहयोगले कार्यक्षेत्रमा पनि सफलता मिल्नेछ। विद्यार्थीहरूका लागि आजको दिन निकै फलदायी रहनेछ। विदेश यात्राको योजनामा हुनुहुन्छ भने प्रक्रिया अगाडि बढाउँदा निकै राम्रो हुनेछ। अब सातौँ राशि तुला राशि। तुला राशि हुने व्यक्तिहरूका लागि आज दैनिक खर्चमा वृद्धि हुनेछ। पारिवारिक सम्बन्धमा पनि केही तनाव बढ्न सक्ने देखिएको छ। आफन्तसँगको व्यवहारमा सजगता अपनाउनुहोला। मानसिक रूपमा केही चिन्ताले सताउन सक्नेछ। स्वास्थ्यमा पनि सामान्य समस्या देखिन सक्छ। प्रेम जीवनमा पनि नयाँपन महसुस हुने देखिएको छ। विद्यार्थीका लागि कडा परिश्रमले मात्र नतिजा प्राप्त हुनेछ। कला र सङ्गीतमा रुचि बढ्नेछ भने तपाईँलाई मानसिक तनावबाट मुक्ति मिल्नेछ। कार्यक्षेत्रमा केही नयाँ अवसर आउने दिन पनि रहेको छ। अब आठौँ राशि वृश्चिक राशि। वृश्चिक राशि व्यक्तिहरूका लागि आज स्वास्थ्य निकै राम्रो रहनेछ। दाजुभाइ र दिदीबहिनीबाट विशेष सहयोग पाउनुहुनेछ। राजनीति तथा समाजसेवामा तपाईँको लोकप्रियता बढ्नेछ। धार्मिक कार्यमा सहभागी हुन पाइनेछ। खेलकुद र व्यायाममा रुचि बढ्नेछ भने प्रेम जीवन निकै रमाइलो हुनेछ। नयाँ साथीहरू थपिनेछ भने सामूहिक कार्यमा पनि सफलता मिल्न सक्ने ग्रह गोचर रहेको छ। नयाँ कामको सुरुवात गर्न आजको समय निकै उपयुक्त रहेको छ। आज आर्थिक लाभको बलियो योग रहेको छ। व्यापारमा पनि उल्लेखनीय प्रगति हुनेछ। अब नवौँ राशि धनुराशि। धनुराशि हुने व्यक्तिहरूका लागि आज घरमा सानातिना कुराले चिन्ता बढाउनेछ।
सन्तानको व्यवहारमा पनि सुधार ल्याउन अलि बढी ध्यान दिन आवश्यक रहेको छ। प्रेम सम्बन्धमा सामान्य उतार चढाव आउनेछ, त्यसमा तपाईँ सचेत हुनुहोला। विद्यार्थीका लागि पनि कडा मेहनतको आवश्यकता रहेको छ। वैदेशिक अध्ययनका लागि केही समय धैर्य गर्न नै आवश्यक छ। आर्थिक रूपमा खर्चको मात्रा बढ्न सक्ने ग्रह गोचर रहेको छ। पारिवारिक वातावरण सामान्य रहनेछ, तर आज धार्मिक यात्रा र घरमा शुभ कार्य गर्दा निकै राम्रो हुनेछ। तपाईको मन शान्त हुनेछ। अब दशौं राशि मकर राशि। मकर राशि व्यक्तिहरूका लागि आज वैदेशिक व्यापारमा लागेका व्यक्तिहरूले विशेष लाभ प्राप्त गर्नेछन्। दाम्पत्य जीवनमा आपसी समझदारी र प्रेम बढ्नेछ। घरमा कुनै उत्सव तथा पाहुनाको आगमनले खुसियाली छाउनेछ। मानसिक रूपमा निकै सन्तुष्टिको अनुभूति गर्न पाउनुहुनेछ। विद्यार्थीका लागि आजको दिन विशेष रहनेछ। कडा मेहनतको उचित प्रतिफल प्राप्त हुनेछ। स्वास्थ्य सामान्यतया राम्रो रहनेछ। यात्रा गर्दा खानपानमा केही सावधानी अवश्य अपनाउनु पर्नेछ, तर ऋण र नगद सापटी दिने काम आज नगर्दा नै राम्रो हुनेछ। अब 11औं राशि कुम्भ राशि। कुम्भ राशि व्यक्तिहरूका लागि आज पारिवारिक जीवनमा सुख र शान्ति छाउनेछ। घरमा साना सदस्यहरूको प्रगतिले तपाईँको मन हर्षित हुनेछ। सामाजिक प्रतिष्ठामा वृद्धि हुनेछ भने कुनै महत्त्वपूर्ण निर्णयमा परिवारको पूर्ण साथ र सहयोग प्राप्त हुनेछ। स्वास्थ्य निकै सबल रहनेछ। प्रेम जीवनमा रोमाञ्च र सामिप्यता बढेर जाने ग्रहयोग रहेको छ। विद्यार्थीहरूका लागि आजको दिन निकै उपलब्धिमूलक रहनेछ। शत्रुहरू परास्त हुने दिन पनि रहेको छ। कार्यक्षेत्रमा तपाईँको क्षमता र कार्यकुशलताको चर्चा हुनेछ। व्यावसायिक प्रतिस्पर्धामा तपाईँको जित अवश्य रहेको छ। राशिफलको अन्त्यमा मीन राशि। मीन राशि व्यक्तिहरूका लागि आज सन्तान तथा विद्यार्थी पक्षबाट सुखद समाचार सुन्न पाउनुहुनेछ। मनमा प्रसन्नता र शारीरिक स्फूर्ति रहनेछ। प्रेम सम्बन्धमा नयाँ आयाम थपिनेछ। मन मिल्ने साथीसँग गहिरो कुराकानी हुने अवसर पनि मिल्नेछ। विद्यार्थी वर्गका लागि अध्ययनमा एकाग्रता आवश्यक रहेको छ। नयाँ शैक्षिक उपलब्धि हात लाग्नेछ। कार्यक्षेत्रमा तपाईँको नयाँ सोचले निकै राम्रो काम गर्नेछ। सेयर बजारमा गरिएको लगानीले राम्रो नतिजा प्राप्त हुनेछ। राशिफलबारे जानकारीसँगै अब लागौँ आजको साइत। साइत विशेष गरी यात्राका लागि महत्त्वपूर्ण हुनेछ। सूर्य मेष राशिमा, चन्द्रमा कर्कट राशिमा रहनेछन्। त्यसैले उत्तर र पश्चिम बाहेक अन्य दिशाको यात्रा आज नगर्दा राम्रो हुनेछ। आज शनिबार परेकाले पूर्वतर्फको यात्रा गर्दै नगर्नुहोला। आज दक्षिण र पूर्वतर्फको यात्रा तपाईँलाई बाध्यतावश गर्नै परेको छ भने धार्मिक उपाय अपनाएर आजको शुभ बेला पारेर यात्राको थालनी गर्दा राम्रो हुनेछ। धार्मिक उपायमा अमला, सक्खर, गुँद अथवा दही खाएर आजको शुभ बेला पारेर यात्राको थालनी गर्न सक्नुहुनेछ। यस्तै अर्को धार्मिक उपायमा घर नजिकै रहेको शिवालय, देवालय एवं देवी देवताका मन्दिरलाई दाहिना पारेर परिक्रमा गरी आजको शुभ बेला पारेर यात्राको थालनी गर्नुभएमा तपाईँलाई यात्रा दोष लाग्ने छैन। यात्रा सफलतापूर्वक सम्पन्न हुनेछ। अब आजको शुभ लाभ अमृत बेला अर्थात् शुभ लाभादि बेला बिहानमा 5:38 देखि 7:14 काल बेला रहनेछ। काल बेला सबैभन्दा खराब बेला भएकाले यो समयमा कुनै पनि काम तथा कर्म र यात्रा पनि नगर्दा राम्रो हुनेछ। बिहानमा 7:14 देखि 8:51सम्म शुभ बेला रहनेछ। शुभ बेलामा यात्रा र नयाँ कामको शुभ आरम्भ गर्न सक्नुहुनेछ। बिहानमा 8:51 देखि 10:27सम्म रोग बेला रहनेछ। बिहानमा 10:27 देखि मध्याह्नमा 12:03सम्म उद्योग बेला रहनेछ। मध्याह्नमा 12:03 देखि दिनमा 1:40सम्म चर बेला रहनेछ। दिनमा 1:40 देखि 3:16सम्म लाभ बेला रहनेछ। लाभ बेलामा आर्थिक कारोबार गर्दा राम्रो हुनेछ। दिनमा 3:16 देखि 4:52सम्म अमृत बेला रहनेछ। अमृत बेला सबैभन्दा राम्रो बेला भएकाले यो समयमा राम्रा काम, महत्त्वपूर्ण काम, यसअघि गर्न छुटेका र थातिरहेका काम सम्पन्न गर्दा राम्रो हुनेछ। दिनमा 4:52 देखि साँझमा 6:28सम्मको समय फेरि काल बेला रहनेछ। शुभ लाभादि बेलाको रात्रितर्फ लागौँ। साँझमा 6:28 देखि 7:52सम्म शुभ बेला रहनेछ। साँझमा 7:52 देखि राति 9:16सम्म रोग बेला रहनेछ। राति 9:16 देखि 10:39सम्म उद्योग बेला रहनेछ। राति 10:39 देखि 12:03सम्म चर बेला रहनेछ। राति 12:03 देखि 1:26सम्म लाभ बेला रहनेछ। राति 1:26 देखि 2:50सम्म अमृत बेला रहनेछ। राति 2:50 देखि 4:14सम्म काल बेला रहनेछ भने राति 4:14 देखि भोलि बिहानमा 5:37सम्मको समय फेरि शुभ बेला रहनेछ। यसमा चरभन्दा शुभ, शुभभन्दा लाभ बेला राम्रो हुनेछ। लाभ बेलाभन्दा अमृत बेला सबैभन्दा राम्रो हुनेछ। त्यसैले जे काम गर्दा पनि शुभ, लाभ र अमृत बेला पार्नुहोला, काल बेला छल्नुहोला। अब अन्तिममा आजको राहुकाल अर्थात् सबैभन्दा खराब समय बिहानमा 9 बजेदेखि 10:30सम्मको समय राहुकाल अर्थात् सबैभन्दा खराब समय रहनेछ। यो समयभित्र यात्रा, लेनदेन, ठुलो लगानी, नयाँ निर्णय, महत्त्वपूर्ण कामको थालनी केही पनि नगर्नुहोला।